Hello everyone, good morning. आज चाहिँ बिहान बिहानै नानीहरूलाई टिफिन सिफिन बनाएर पनि नानीहरूलाई रेडी पार्दैछु है। कोही बेला छिटो उठ्छु है, कोही बेला छिटो स्कुल जान्छ, कोही बेला ढिलो हुन्छ है। मेन चाहिँ टिफिन बनाउनुको लागि एकदमै ढिलो हुन्छ है। सो आज चाहिँ एकदमै छिटो भएर चाहिँ नानीहरूलाई आफै रेडी पारिदिँदैछु। अरू बेला चाहिँ उनीहरू आफै रेडी हुन्थ्यो है। ढिलो हुँदाखेरि के गर्नु है, त्यस्तो भइहाल्छ। बिहान एकदमै छिटो उठ्दाखेरि पनि ढिलो हुन्छ, कोही बेला छिटो हुन्छ है। र म चाहिँ छिटो छिटो नानीहरूलाई रेडी पारिदिँदैछु है। मलाई चाहिँ एकदमै भुँडी दुखेर ग्यास भएर एकदमै बिसन्चो भएर त्यहाँदेखि त्यही भएर बिस्तारै बस्दै काम गर्दैछु है। अनि यहाँ मेरो छोरी पनि आयो। मेरो छोरी एकदमै ढिलो गर्छ, उसलाई जहिले पनि बोलाउनुपर्छ है। जहिले एकदमै ढिलो गर्छ, हिँड्दा पनि ढिलो, खाना खाँदा पनि ढिलो है, एकदमै ढिलो छ। र आज चाहिँ म चाहिँ छिटो छिटो गरेर रासिनमा जानुपर्ने, आज रासिन पनि थाप्नुपर्ने, एकदम बिसन्चो भइरहेछ। उसको बाबा पनि उता काममा जानुभयो है। र म चाहिँ यहाँ हतार हतार छिटो छिटो गर्दैछु। मेन चाहिँ नानीहरूको लागि स्कुल जानु ढिलो हुन्छ है, सबैको त्यही होला। मेरो पनि यस्तै छ साथीहरू। मेरो नानी चाहिँ हेर न त्यहाँ खुसी भएको, भिडियो बनाउनु ल ममा भन्छ हो, म पनि भ्लग बनाउँछु भन्नुहुन्छ। अब नानीहरूको केसहरू बारिदिँदैछु है। मेन चाहिँ मलाई केस बार्नु चाहिँ एकदमै अल्छी लाग्छ क्या। कोही बेला चाहिँ मजा आउँछ हो, कोही बेला चाहिँ एकदमै साह्रो पर्छ। नानीहरूलाई रेडी सेडी खानासाना दिएर पनि म चाहिँ एकदम सरसफाइतिर लागेँ है। एकदमै छिटो गरेर चाहिँ अब रासिनमा जानुपर्ने, रासिनमा पनि एकदमै भिड हुन्छ है। र नानीहरूले एकदमै कागजहरू छरेर मैला पारे, तपाईँहरूको नानीहरूले पनि पार्छ कि पार्दैन है? कम्ती मेरो छोरीले मैला पार्दैन, अन्त सरसफाइ गरेँ है। ब्यागहरू पनि रेडी बनाएर चाहिँ मैला कम्ती हुँदैन, कन्टिन्यू पराल्दा पनि कम्ती मैला हुँदैन है। नानीहरू भएको घरमा तर यस्तै हो, यस्तै हुँदो रहेछ। र म चाहिँ अहिले रेडी सेडी भएर पनि लागेँ मेरो चुनासँग है, साथीसँग जाँदैछु रासिन थाप्नको लागि। कस्तो साथीहरू, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला है। यसो भिडियोलाई लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। तपाईँहरूको माया र सपोर्ट चाहिरहेछ है। तपाईँलाई धन्यवाद। Thank you so much.